राशिका व्यक्तिहरूको लागि यदि सधैँभरि दुर्भाग्यले मात्रै घेरेको छ, सुख कहिल्यै पनि भएको छैन, लाखौं कोसिस लाखौं कोसिस गर्दा पनि तपाईलाई सफलता मिलिरहेको छैन, दुःख र कष्टले घेरिनु भएको छ, कहिल्यै पनि सुख आएन, जहिले पनि तनाव, मानसिक डिप्रेसन, शत्रुबाधा, सफलता नहुनु, करियरमा व्यापारमा राम्रो नहुनु, दुःखै दुःख कष्टै कष्टले यदि जीवन भरिएको छ भने आज मैले मेष राशिका व्यक्तिले जीवनमा गर्नै पर्ने उपायहरू लाल किताब अनुसार, तन्त्र किताब अनुसार मैले लिएर उपस्थित भएको छु। केही उपायहरू जसले तपाईको भाग्य परिवर्तन हुन सक्छ, तपाईलाई जीवनमा ठुलो सफलताहरू प्राप्ति गर्न सक्नुहुन्छ। मेष राशिका व्यक्तिले जन्मदेखि मृत्युसम्म यदि सफलता चाहनुहुन्छ भने, भाग्य उदय होस् भन्ने चाहनुहुन्छ, तपाईलाई ऋण नलागोस्, लग्जरी लाइफको प्राप्ति होस् भन्ने चाहनुहुन्छ, घर घडेरी जग्गा जमिन भूमि सम्पत्ति प्राप्त गर्न चाहनुहुन्छ, लग्जरी लाइफ तपाईका मनोकामना पूर्ण होस् भन्ने चाहनुहुन्छ भने आजको विषयमा म समग्रमा तपाईलाई अत्यन्तै महत्त्वपूर्ण विषय जुन मेष राशिको लागि लिएर उपस्थित भएको छु। सबैजनाले भिडियोलाई सेयर अनि लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। यदि तपाईँ मेष राशिको हुनुहुन्छ भने लाल किताब अनुसार अत्यन्तै शक्तिशाली उपायहरू लिएर आएको छु। केही महत्त्वपूर्ण सल्लाह सुझावहरू छन् जुन जीवनमा सङ्कटबाट घेरिनु भएको छ, दुःखबाट घेरिनु भएको छ भने मेष राशि एक अग्नितत्व राशि हो। यसको प्रतिनिधि स्वामी मङ्गल ग्रह हुन्। मेष राशिका शासक ग्रह मङ्गल, सूर्य र बृहस्पति हुन् भनेर लाल किताबमा बताइएको छ। मङ्गल यस राशिको स्वामी हुन् र मेष लग्न या बाधा या चिन्ह कुम्भ राशि हो र विशेष गरेर बाधा ग्रह शनि पनि हो र मङ्गल राशि भएको कारणले स्थायी घरहरू तेस्रो, आठौँ मङ्गल राम्रो र नराम्रो दुवै फल दिने गर्दछन्। त्यसकारणले मेष राशिको स्वामी मङ्गल ग्रह भएको कारणले कुण्डलीमा यदि तपाईको मङ्गल अशुभ छन् भने तपाईले निम्न समाधानी उपायहरू अपनाउन सक्नुहुन्छ जुन जीवनमा तपाईले सुख, शान्ति, समृद्धि प्राप्त गर्न सक्नुहुन्छ। अशुभ मङ्गलका सङ्केतहरू ले तपाईको जीवनमा तहसनहस गरिरहेको छ भने तपाईको मङ्गल अशुभ छ कि छैन भनेर तपाईले विशेष हेर्न सक्नुहुन्छ। यदि तपाईलाई मङ्गल खराब छ, मङ्गलको दोष छ भनेदेखि विशेष गरेर मेष राशिका व्यक्तिहरूले मङ्गल अशुभ भएमा तपाईको मासु खाने, दाजुभाइसँग झगडा हुने, रिस अत्याधिक बढी आउने र यसैगरी मङ्गल अशुभ छ भनेदेखि तपाईको दोस्रो यदि घरमा मङ्गली कुण्डली पहिलो, चौथो, सातौँ, आठौँ, बाह्रौँ घरमा छ भने माङ्गलिक दोष पनि उत्पन्न गर्छ मेष राशिलाई। त्यसकारणले रगतसँग सम्बन्धित समस्याहरू, रगत वा स्वभाव खराब हुने सम्भावना विशेष गरेर हुने गर्दछन्। र यदि मङ्गल ग्रहका अशुभ कारणले रोगहरू पनि मेष राशिका व्यक्तिहरूलाई यदि विशेष गरेर पेटको रोगहरू, हैजा, पित्त, फिस्टुला, फोका, अल्सर, पेटसँग सम्बन्धित समस्याहरू विशेष गरेर समावेश हुने गर्छन्। मानसिक रूपमा अत्याधिक रोगको वृद्धि र अत्याधिक रिस र पागलपनको स्थिति, चिडचिडापन, तनाव र अनिद्राको समावेश विशेष गरेर हुने गर्छ। त्यस्तो अवस्थामा यदि तपाईँ